क्यालिफोर्नियाबाट पूर्वी क्षेत्रमा रहेको युटा राज्य र आसपासमा बस्ने नेपालीहरूको लागि एकदमै महत्त्वपूर्ण सूचना लिएर आएका छौँ। नेपाली महावाणिज्य दूतावास सान फ्रान्सिस्कोले युटा राज्यको साल्ट लेक सिटीमा यही मे 2 मा राहदानी तथा काउन्सुलर घुम्ती सेवा सञ्चालन गर्दैछ। सो घुम्ती सेवा मार्फत राहदानी आवेदन, राहदानी नवीकरण, अधिकृत वरेसनामा, गैर आवासीय नेपाली परिचय पत्र लगायतका सेवाहरू प्रदान गरिने महावाणिज्य दूतावासले जानकारी दिएको छ। सेवा प्राप्त गर्नको लागि तपाईँले अनलाइन फारम भरेर भेरिफाई गरेको हुनुपर्नेछ। जसअनुसार राहदानी पासपोर्टको लागि www.emrtds.nepalpassport.gov.np मा गएर फारम भर्नुपर्ने हुन्छ। अन्य सेवाका लागि महावाणिज्य दूतावासको वेबसाइट www.sf.nepalconsulateSF.org मा गएर आफूले चाहेको सेवा छनौट गरी सम्पूर्ण विवरण भरेर फारम बुझाउनु पर्नेछ भने थप जानकारीको लागि महावाणिज्य दूतावासको फोन नम्बर 323 480 8292 मा फोन गरेर जानकारी लिन सक्नुहुनेछ। अनलाइन फारम भर्नुभन्दा अगाडि आफ्नो कम्प्युटर वा ल्यापटप वा मोबाइलको डेट एन्ड टाइम सेटिङमा गई टाइम जोन काठमाडौँ नेपाल छनौट गर्नुपर्ने हुन्छ। त्यसपछि अनलाइन आवेदन दिनको लागि www.emrtds.nepalpassport.gov.np मा जाने र त्यसपछि अपोइन्टमेन्ट कन्ट्रीमा अदर छनौट गरी अपोइन्टमेन्ट लोकेसनमा एनसिजी सान फ्रान्सिस्को छनौट गर्ने। एनसिजी सान फ्रान्सिस्कोका लागि मे 2, 2026 मा उपलब्ध टाइम स्लट चयन गरी अनलाइन फारम इनरोलमेन्ट गर्ने र फारम भर्दा माथि उल्लेखित भए बमोजिम रङ्गीन स्क्यान गरिएका कागजातहरू अपलोड गर्नु पर्नेछ, जसको लागि नेपाली नागरिकताको प्रमाणपत्रको अगाडि र पछाडिको पृष्ठ, नाबालकको हकमा नाबालक परिचयपत्रको अगाडि र पछाडिको पृष्ठ, हालको राहदानीको प्रथम पृष्ठ, राहदानीको अन्तिम पृष्ठलाई अपलोड गर्नुपर्ने हुन्छ भने त्यसपछि सम्पूर्ण विवरण भरिसकेपछि उपलब्ध हुने बारकोड सहितको PDF form download गरी प्रिन्ट गर्नुहोला र यसपछि फारम भेरिफिकेसनको लागि डाउनलोड गरिएको बारकोड सहितको PDF फारमको प्रति यस महावाणिज्य दूतावासको इमेल consul@nepalconsulateSF.org मा